नमस्ते, म अग्नि काेइराला। आज म काल र पक्ष सम्बन्धी भिडियो लिएर आएको छु। यहाँ कुन कुन काल, कुन कुन पक्ष र ती कालमा वाक्य कसरी बनाउने फर्मुलासहित अथवा क्रियापद कसरी राख्ने भन्ने फर्मुला सूत्रसहित म आएको छु। विशेष गरी परीक्षामा प्रावि तहदेखि अथवा आधारभूत तहदेखि मावि, उच्च मावि अथवा कलेज स्तरसम्म यो परीक्षामा सोधिरहन्छ। अब काल भनेको क्रियाले गरेको कार्य व्यापारको समय जनाउँछ। काल एउटा व्याकरणात्मक कोटि हो। त्यो व्याकरणात्मक कोटिमा क्रियापद, वाक्यमा क्रियापद हुन्छ। त्यो क्रियापदले जुन कार्य व्यापार गरेको देखाइन्छ वाक्यमा, त्यो क्रियापदको समयलाई काल भनिन्छ। भने अब यो काल हामीले तल्लो तहमा कक्षा 10 सम्म चाहिँ हामी काल तीन प्रकारका हुन्छन् भनेर पढाउँछौँ अनि कक्षा 11 मा जाने बित्तिकै काल दुई प्रकारका हुन्छन् भनेर पढाउँछौँ हामीले। मूलत काल दुई प्रकारको नै हो, तर तल्लो तहमा हामी काल तीन प्रकारको भन्छौँ। त्यही म यहाँ बताउँछु। जस्तै कालका प्रकारमा कालका प्रकार जस्तै कि एकमा भूतकाल हुन्छ अनि दोस्रोमा अभूतकाल हुन्छ। अभूतकाल। अब यो अभूतकालको पनि क र ख गरेर भेद हुन्छ। कमा वर्तमानकाल अनि खमा भविष्यतकाल। भविष्यतकाल। अब यहाँ भूतकाल भनेको बितिसकेको, कुनै पनि क्रियापदको कार्य व्यापार चाहिँ भइसकेको अथवा त्यो क्रियाले कुनै पनि काम भइसकेको भन्ने जनाउँछ भने त्यो भूतकाल हुन्छ। अब अभूत भनेको चाहिँ हुन बाँकी, हुन बाँकी सबै अभूतकालभित्र पर्छन्। अब अभूतकालभित्र वर्तमान र भविष्य दुवै पर्छ। वर्तमान पनि जस्तै म भरे खाना खान्छु भन्यो भने हामी वर्तमान कालको वाक्य भन्छौँ, तर भरे पनि खाना खान बाँकी नै छ, हुन बाँकी नै छ भने त्यो हुन बाँकी भए पनि त्यो वर्तमान काल भन्छौँ हामी, तर त्यो भविष्य त्यसलाई भन्दैनौँ क्रियापदका रूप हेरेर। यसरी बुझ्नुपर्छ कि वर्तमान पनि र भविष्य पनि दुइटै हुन बाँकी हुन्छन्, तर वर्तमान हुने निश्चित हुन्छ, भविष्यको हुने निश्चितता हुँदैन। त्यति मात्रै फरक हो। वर्तमान कालमा भरे भए पनि, भोलि भए पनि अथवा केही समयपछि भए पनि हुन्छ भन्ने ग्यारेन्टी हुन्छ, भविष्यमा ग्यारेन्टी हुँदैन, अनिश्चितता हुन्छ, निश्चितता र अनिश्चितता हुन्छ, त्यति मात्रै हो। तर दुइटै काल हुन बाँकी छ। जस्तो कि भूतकाल भनेको चाहिँ भइसक्यो, जस्तै कि मैले यो बोर्डमा जति लेखिसकेँ त्यो बितिसक्यो, बितिसकेको यो भूतकाल हो, तर लेख्न बाँकी बाँकी नै छ, त्यो सबै अभूतकालभित्र पर्छन्। भने अब मावि तहसम्म भनेको 10 कक्षासम्म चाहिँ हामीले वर्तमान, भूत र भविष्यत भनेर पढाएका थियौँ, तर त्यो अभूतकालभित्र पर्छ भूत र भविष्यत। मूल रूपमा काल दुई किसिमका भूत र अभूतकालभित्रै हुन् र अभूतकालका भेदहरू चाहिँ वर्तमान र भविष्यत हो। अब म यो कालका प्रकारहरू एउटा सूत्रसहित कसरी कुन कालको कसरी बनाउने वाक्य परीक्षामा कसरी दिइन्छ म त्यो सूत्रसहित यहाँ लेख्छु अनि बताउँछु। म पहिले भूतकालको लेख्छु। भूतकालको मैले यहाँ पाँचवटै पक्षको सूत्र बनाइसकेको छु। भूतकाल भनेको बितेको समयमा कार्य सम्पन्न भयो, कार्य भयो भन्ने जनाउने क्रियापदको अवस्था हो र त्यसभित्र पनि कन्डिसन हुन्छ। कोही पहिले नै भइसकेको थियो कुनै कन्डिसनमा, कोही सामान्य रूपमा सम्पन्न मात्रै भयो भन्ने खालको त्यस्तो अवस्था आउँछ। त्यसलाई यहाँ पक्षका रूपमा छुट्याइएको छ। जुन इङ्ग्लिसमा पनि टेन्स हुन्छ, जुन पास्ट टेन्स चारवटा प्रकार हुन्छन्। इङ्ग्लिसमा चारवटा प्रकार पास्ट टेन्स हुन्छन् भने यहाँ पाँचवटा प्रकार छन्। नेपालीमा भएका अज्ञात भूत र अभ्यस्त भूत अङ्ग्रेजीमा हुँदैनन्।
र पास्ट पर्फेक्ट कन्टिन्युज इङ्ग्लिसको जुन पास्ट पर्फेक्ट कन्टिन्युज टेन्स छ त्यो चाहिँ नेपालीमा हुँदैन, फेरि अरू मिल्छन्। अब यसमा सामान्य भूतकाल भनेको चाहिँ बितेको समयमा सामान्य रूपमा कुनै काम सम्पन्न भयो, कुनै टर्म कन्डिसन त्यसमा आउँदैन, सामान्य रूपमा बितेको समयमा काम सम्पन्न भयो, काम भइसकेको थियो बितेको समयमै भन्ने जनाउनका लागि यो प्रयोग गरिन्छ। त्यसमा चाहिँ के हुन्छ भने धातु वाक्यमा दिएको हुन्छ, एउटा वाक्य दिएको हुन्छ अनि ब्राकेटभित्र धातु दिएर यो वाक्य पुरा गर भनेर सोधिन्छ। 10 कक्षासम्म, माथिल्लो कक्षामा परिवर्तन यो कालमा परिवर्तन गर भन्छ। 10मै पनि यो कालमा कम्तीमा 3 वाक्यमा आफ्नो कुनै कहानी लेख्ने कुनै किसिमको सोधेको पनि हुन्छ। त्यसका लागि के गर्ने भन्दा पहिले म यहाँ माथि नै उदाहरण दिएँ, जस्तै कि रमेशले खाना, अब ड्यास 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 यसरी दियो अनि पकाऊ यसरी धातु दिएको हुन्छ अनि सामान्य भूत भनेको छ भने, सामान्य भूत भनेको छ भने अब यहाँ के गर्ने भन्दा धातु यो पकाऊ हो, हामीले धातु फर्मुला लगायौँ। अब यो धातु, यो फर्मुलामा धातु प्लस भनेको छ। अब यो प्लस भनेदेखि पछाडि यो जति अब्लिक दिएको छ, तिर्यक चिन्ह दिएको छ, यो चिन्ह दिएका मध्ये कुनै एउटा जुन मिल्छ त्यो लगाउने। जस्तै कि रमेशले खाना पकाउमा ए जोडेर पकाए, रमेशले खाना पकाए मिल्दैन, रमेशले खाना पकायौँ पनि मिल्दैन, रमेशले खाना पकाइस् पनि मिलेन, रमेशले खाना पकायौ पनि मिलेन, रमेशले खाना पकाउनु भयो पनि मिलेन, रमेशले खाना पकाइ बक्सियो पनि मिलेन, तर रमेशले खाना पकाउमा यो जोड्दा पकायो, यो चाहिँ मिल्यो। त्यसकारण यो अब पकायो धातुमा, पकाउ धातुमा यो जोडिँदा पकायो, यसरी डाइरेक्ट जोड्दा सक्यो। अथवा अर्को मैले यहाँ यी उदाहरण दिएँ, मैले कविता ड्यास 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 ड्यास, अब लेख धातु छ यहाँ, यसलाई सामान्य भूत बनाऊ भन्यो भने सामान्य भूत यसरी बनाइएको हुन्छ भूत। अब यहाँ लेख धातु छ, यो व्यञ्जनान्त माथि स्वरान्त थियो, व्यञ्जनान्त आयो भने लेख धातुमा ए जोड्दा लेखको ख छँदैछ, यो ए र यो व्यञ्जन ए र जोडिएपछि एकार भएर आयो अनि यहाँ चन्द्रबिन्दु छ, यहाँ पनि चन्द्रबिन्दु, लेखमा ए जोड्दा लेखे चन्द्रबिन्दु नै आयो। अब यहाँ म र हामीमा चाहिँ यो चन्द्रबिन्दु अनिवार्य छ। अब यहाँ पनि यौ देखिन्छ, यहाँ पनि यौ देखिन्छ, तर यहाँ चन्द्रबिन्दु छ, यहाँ छैन। यो हामीमा मात्रै आउँछ। म आयो कर्तामा वा हामी आयो भने चाहिँ चन्द्रबिन्दु हुन्छ, नभए चन्द्रबिन्दु पर्दैन। अब यहाँ मैले कविता लेखेँ। यसरी नै अपूर्ण भूतकाल, अब पूर्ण सामान्य भूत र अपूर्ण भूतमा फरक के हो भन्दा यसले छुट्याउँछ। सामान्य भूतमा धातुमा डाइरेक्ट यी पछाडिका, यो अगाडिको धातु भयो, यो पछाडिका यी जुन रूपहरू छन् यिनीहरूले काल जनाउँछ, यो भूतकालका रूपहरू हुन्। अब यहाँ पनि त्यही नै रूपहरू आउँछन् पछाडि, जुन सामान्यमा थिए, अपूर्ण पूर्णमा पनि तिनै रूप आउँछन्, त्यसले काल नै जनाउँछ। भने अब अपूर्ण छुट्याउन चाहिँ के गर्ने भन्दा धातुमा तै वा दै वा तो वा दो, तैको ठाउँमा तो पनि आउन सक्छ, दैको ठाउँमा दो पनि आउन सक्छ। तै वा दै वा तो वा दो, यी मध्ये कुनै एउटा, अनि यो थी र हु मध्ये एउटा तैदै जोडिसकेपछि एउटा के हुन्छ भने एउटै क्रियापद भए पनि अलग अलग दिकमा लेख्नुपर्छ। तैदै र एको एका एकी पछाडि आउने क्रियाको पछाडिको चाहिँ सहायक क्रिया चाहिँ पछाडिपट्टि अलग्गै दिकमा लेखिन्छ। अब यो यहाँ प्लस भनेको चाहिँ एउटै क्रियापद हो भनेर भनिएको, तर एउटै दिकमा जोड्नु पर्दैन तैदै पछाडि। अब यो तैदै धातुमा जोडिदिने अनि पछाडि थी वा हु मध्ये जुन मिल्छ एउटा लेख्ने र अनि त्यस पछाडि यी मध्ये कुनै एउटा जुन मिल्छ त्यो लेख्ने। जस्तै कि यहाँ उदाहरणमा यी माथि अपूर्ण भूतको दिने भए, जस्तै कि शोभा फुल ड्यास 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 गोड। अब यो धातुमा अपूर्ण भूत, अपूर्ण भूतमा यहाँ बनाउँदा अब गोड धातु छ, गोडमा यहाँ तै वा दही मध्ये गोड तै मिल्दैन, गोड दही लाउनु पर्यो यो ठाउँमा। अब गोडमा दही, गोड दही, अनि अब यो थी एउटा आयो, हु मिल्दैन त्यसमा, थी मिल्छ। अनि अब शोभा फुल गोड्दै थिए पनि मिल्दैन, शोभा फुल गोड्दै थियौँ पनि मिल्दैन। यसरी नै गर्दै जाँदा शोभा फुल गोड्दै थी यो मिल्छ, अथवा इन पनि हुनसक्छ। सामान्य आदर गर्ने हो भने शोभा फुल गोड्दै थी इन पनि बनाउन सकिन्छ। थी इन भयो भने यी ह्रस्व हुन्छ, थी ई भयो भने र दीर्घ हुन्छ यी चाहिँ फेरि। यसरी शोभा फुल गोड्दै थिए, यो अपूर्ण भूत भयो। त्यसरी नै पूर्ण भूतमा के फरक छ भन्दा यो पछाडिका रूप चाहिँ तिनै छन्, यसमा पनि सामान्यमा जे थियो अपूर्णमा त्यही छ, अनि पूर्णमा पनि त्यही छ भने बिचका यो भागले मात्रै छुट्याउँछ। तैदै वा तोदो आयो भने तीमध्ये कुनै एउटा, यी चारवटा मध्ये कुनै एउटा आयो भने त्यो अपूर्ण हुन्छ भने त्यही धातु पछाडि एको एका एकी वा नु भएको यो जोडियो भने चाहिँ पूर्ण हुन्छ। र पछाडि थी एउटा आउँछ, यो डिक अलगै हुन्छ, या पछाडि प्लस भने पनि अपूर्णको जसरी छ त्यसरी नै हुन्छ। अनि यो थी पछाडि थिएँ, थियौँ, थिइस यसरी हुन्छ। यो यीमध्ये कुनै एउटा जोडिन्छ थी लागेर। जस्तै यहाँ उदाहरण मैले यहीँ दिएँ, यसको पनि हामीले सब्जी ड्यास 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 किन, किन धातु। अब यो किन धातुमा पूर्णभूत बनाउनु पर्ने, पूर्णभूत। अब यो किन धातुमा एको एका एकी, अब यहाँ एको भनेको पुलिङ्ग एक वचन आयो भने एको, स्त्रीलिङ्ग एक वचन आयो भने एकी, अनि पुलिङ्ग वा स्त्रीलिङ्ग जे भए पनि बहुवचन आयो भने र सामान्य आदर आयो भने एका, यसरी आउँछ। अनि आदरार्थी आयो, उच्च आदर आयो भने नु भएको यसरी आउँछ। अब यहाँ हामी यहाँ आयो, अब यसमा बहुवचन छ त्यसकारण एका, हामीले किन प्लस एका किनेका हुन्छ, किनेका। अब थी, थी सबैमा हुन्छ, मैले अघि भने यहाँ थी छ, अनि हामीले किनेका थियौँ हुन्छ, यसमा चन्द्रबिन्दु हुन्छ। हामीको ठाउँमा तिमी थियो भने तिमीले सब्जी किनेका थियौ हुन्छ, चन्द्रबिन्दु हुँदैन थियो। हामीले हुँदा थियौँ चन्द्रबिन्दु लाग्छ, यहाँ चाहिँ चन्द्रबिन्दु लाग्दैन तिमीमा। यसरी यो भयो भने अब अज्ञात भूतमा अलिकति फरक छ पछाडिका रूपहरू, किनभने अज्ञात भूत भनेको चाहिँ जस्तै कि अपूर्ण भनेको बितेको समयमा काम चाहिँ पहिले नै भइसक्यो, तर कुनै एउटा कन्डिसनमा त्यति बेला चाहिँ काम हुँदै थियो, तर पछि सम्पन्न भयो, तर अहिले चाहिँ त्यो पुरै सम्पन्न भइसकेको छ भन्ने जनाउने चाहिँ अपूर्ण हो। पूर्ण भनेको बितेको कुनै कन्डिसनमा त्यो बेला पनि पहिले नै भइसकेको थियो काम भन्ने। जस्तै हामीले सब्जी किनेका थियौँ, जस्तै कि उनीहरू आइपुग्दा हामीले सब्जी किनेका थियौँ, उनीहरू आउने काम पनि अगाडि नै भइसकेको, हामीले त्योभन्दा पनि पहिले किनिसकेका थियौँ भन्ने खालको आशय हो। भने अब अज्ञात भूत भनेको चाहिँ बितेको समयमा काम भयो, तर त्यसको परिणाम चाहिँ अहिले थाहा भयो अथवा त्यसको रिजल्ट चाहिँ अहिले थाहा भयो भन्ने अर्थमा विगतको समयमा काम भयो, वर्तमानमा नतिजा थाहा भयो भने त्यसलाई चाहिँ अज्ञात भूतका रूपमा लिइन्छ। त्यसकारण यहाँ भूत र वर्तमानका दुईटै रूपहरू जोडिएका छन्। जस्तै भूतको रूप ए, यहाँ ए छ, यहाँ हामीले यहाँ देखेका छौँ, अनि वर्तमानको रूप हो यो छु, छस, यो छौ, यिनीहरू वर्तमानका रूप जोडिएको छ। भूत र वर्तमान दुईटै जोडेर अज्ञात भूत भएको छ। जस्तै कि धातुमा एछु, एछौ, एछस, एछौ, नु भएछ, एछ, इछे, इछिन, एछन्, यिनीहरू जोडिन्छ। जस्तै कि म आयो भने यो जोडिन्छ, हामी आयो भने यो, त आयो भने यो, इच्छस्, तिमी आयो भने एछौ, तपाईँ आयो भने नु भएछ, ऊ आयो भने एछ, ऊ आयो स्त्रीलिङ्गी आयो भने इछे अथवा सीता आयो भने इछे, उनी आयो स्त्रीलिङ्गी भने इछिन्, अनि बहुवचन आयो तृतीय पुरुष भने एछन्। यसरी आउँछ यो। यहाँ पनि त्यसरी नै हो सबै। अब जस्तै म यहाँ उदाहरण दिन्छु। हरि प्रथम ड्यास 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 हु अनि अज्ञात भूत, अज्ञात भूत। अब यहाँ एउटा यहाँ हु धातु छ, हरि पछाडि हु छ। अब हरि हुमा एछ जोड्दा हुएछ हुँदैन। जस्तै कि केही धातुहरू हुन्छन् त्यसको रूप नै चेन्ज भइसकेको हुन्छ। जस्तै हुमा एछ जोड्दा हुएछ हुँदैन, भएछ। रुमा एछ जोड्दा रुएछ हुँदैन, रोएछ। जामा एछ जोड्दा जाएछ हुँदैन, गएछ। यसरी धुमा एछ जोड्दा धुएछ हुँदैन, धोएछ। यसरी अलिकति केही रूप चेन्ज हुन्छन्। जस्तै हुको चाहिँ हुएछ नभएर हु चाहिँ भ हुन्छ, अनि यहाँ एछ हरि तृतीय पुरुष भयो, एक वचन भयो, अनि यही एछ जोड्यो, एछ भएछ। यसरी हरि प्रथम भएछ, यसरी बन्यो। त्यसै गरी अभ्यस्त भूत भनेको चाहिँ बितेको समयमा कुनै काम बानीका रूपमा हुन्थ्यो, तर त्यो अहिले छैन भन्नु पर्दैन, आफै छैन भन्ने बुझिन्छ त्यो वाक्यले नै। पहिले चाहिँ बानीका रूपमा गरिन्थ्यो तर अहिले त्यो छैन भन्ने जनाउँछ भने त्यो अभ्यस्त भूत हो, अभ्यासका रूपमा भइरहेको हुन्थ्यो भन्ने जनाउँछ। जस्तै कि सीता ज्यादै ड्यास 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 रु। अब यो अभ्यस्त भूत बनाउनु पर्यो, भूत यहाँ। अब रुमा रुन्थी, यहाँ थी छ, स्त्रीलिङ्गी यहाँ थी छ भने रुमा थी जोड्दा रुन्थी, सीता ज्यादै रुन्थी। खेल्थ्यो भने खेल्थी, अब म थियो भने खेल्थेँ हैन, खेल्छ भने, रु थियो भने रुन्थे। यसरी यो पछाडिका रूपमध्ये एउटा धातुमा यी मध्ये एउटा जुन जोडे पनि एउटा मिल्ने आउँछ, त्यो जुन मिल्छ त्यो जोड्नुपर्छ, सबै मिल्दैनन्, एउटा मिल्छ, त्यो ट्राई गरी हेर्दा हुन्छ। त्यसै गरी अब म यस पछाडि अभूतकाल अन्तर्गतका वर्तमान र भविष्यको यहाँ यसरी नै सूत्रबद्ध रूपमा देखाउनेछु। अब मैले यहाँ अभूतकाल अन्तर्गत वर्तमान कालका तीनवटा पक्षका सूत्रहरू लेखिसकेको छु। अभूतकाल भनेको हुन बाँकी हो, वर्तमान पनि भविष्यत पनि दुईटै हुन बाँकी हुन्छन्। वर्तमानमा निश्चय हुन्छ हुने कुराको, त्यसमा सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान तीनवटा हुन्छन् पक्षहरू। सामान्य वर्तमानमा वर्तमान समयमा अथवा वर्तमान समयमा काम कुनै हुन्छ भन्ने निश्चित भएको र सामान्य अवस्थामा हुन्छ भन्ने जनाउँछ भने त्यो सामान्य वर्तमान हुन्छ। त्यसमा धातुमा छु, छौँ, छस, छौ, हुनुहुन्छ अथवा छ, छे, छेस, छेउ, छिन्, छन्, यी मध्ये कुनै एउटा जोडिन्छ, दिएको धातु हुन्छ, ती मध्ये कुन मिल्छ कर्ता अनुसार यो मिलाएर लेख्नुपर्छ। यहाँ कर्ता तिमी छ, तिमी छ भने छौ हुन्छ, चन्द्रबिन्दु हुँदैन। जस्तै तिमी सिनेमा हेर धातु छ, हेर धातुमा छौ जोड्दा अब हेर्छौ हुन्छ, यसरी हेर्छौ, यो सकिगयो। अब तिमी स्त्रीलिङ्गी हो भने हेर्छौ हुन्थ्यो, फेरि तिमी सिनेमा हेर्छौ, तर तिमी पुल्लिङ्ग स्त्रीलिङ्ग दुइटै हुन्छ, त्यसकारण यहाँ पुल्लिङ्ग मानेर हेर्छौ लेख्यो। त्यस्तै अपूर्णमा धातुमा यहाँ यो माथिको पछाडिको यो छु, छौँ, छस, छौ यो सबै तिनवटैमा हुन्छ, पूर्ण, अपूर्ण र सामान्य तिनवटैमा यो पछाडिको कालका यो रूप हुन्।
तिनवटै वर्तमानका रूप हुन् भने अब पक्षको रूप चाहिँ सामान्य, अपूर्ण, पूर्ण जनाउन सामान्यमा केही जोडिँदैन, धातुमा डाइरेक्ट जोडिन्छ, अपूर्णमा तैदै जोडिन्छ, पूर्णमा एको एकाएकी नुभएको जोडिन्छ, जुनसुकै कालमा पनि। त्यो अपूर्ण छुट्याउन अब तैदै वा तोदो हेर्नु पर्यो। यहाँ जस्तै तपाईँ गीत गाऊ अपूर्ण वर्तमान बनाऊ भन्यो, अपूर्ण भन्ने बित्तिकै जुनसुकै काल होस् तै दै वा तो वा दो मध्ये एउटा जोड्नुपर्छ। तपाईँ गीत गाऊमा अब गाऊमा दै जोड्दा गाउँदै, हामीले यो अगाडि चन्द्रबिन्दुका नियममा पनि मैले अगाडिको भिडियोमा बनाइसकेको छु। दै दो दा जोड्दा स्वरान्त धातुमा अगाडि चन्द्रबिन्दु लाग्छ, त्यसकारण यहाँ पनि चन्द्रबिन्दु लाग्यो। तपाईँ गीत गाउँदै, अब यहाँ के छ हुनुहुन्छ, अरू मिल्दैन, हुनुहुन्छ। यसरी यहाँ यो फर्मुला अनुसार पछाडिको यो रूप जोडिएर आयो। तर अपूर्ण र पूर्णमा चाहिँ अलग अलग पार्नुपर्छ, मुख्य क्रिया र सहायक क्रिया छुट्याउनुपर्छ। तैदै पछाडि, तैदै वा तोदो भन्दा पछाडिको र पूर्णको एको एकाएकी वा नभएको भन्दा पछाडिका रूप अलग अलग डेकमा लेख्नुपर्छ। त्यस्तै यहाँ पूर्णमा आयो, धातुमा यो पछाडिको कालका रूपहरू एउटै हुन्छन्। अब यहाँ पूर्ण छुट्याउन चाहिँ यो एको एका एकी वा नुभएको मध्ये एउटा लेख्नुपर्छ। जस्तै कि सीताले लुगा धु पूर्ण वर्तमान छ। अब धु सीता स्त्रीलिङ्गी भएकाले एकी, धु प्लस एकी धुएकी हुँदैन, धोएकी। हामी धेरै मानिस चाहिँ धुएकी नै बोल्छन् र त्यसरी नै लेखेको पनि भेटिन्छ, त्यो गलत हुन्छ। धोएकी, अब सीताले लुगा धोएकी, अब छे वा छिन हुन्छ। सामान्य आदर गर्ने हो भने छिन लेख्न सकियो, नभए सामान्य रूपमा निम्न आधार नै हुन्छ, त्यसकारण धोएकी छे। यहाँ अरू लागेन, यहाँ जुन मिल्छ त्यही मात्रै लेख्ने हो, सीताले लुगा धोएकी छे। यसरी यो फर्मुला अनुसार यहाँ वर्तमानका पनि सिद्धिएका छन्। अब अभूतकाल अन्तर्गतकै भविष्यतको म लेख्नेछु। अब मैले अभूतकाल अन्तर्गतकै भविष्यतकालको मैले तिनवटै पक्षको यहाँ सूत्र बनाइसकेको छु। जस्तै कि सामान्य भविष्यत, भविष्यमा सामान्य रूपमा यो कुनै काम हुनेछ भन्ने जनाउने सामान्य भविष्यत हुनेछ। अपूर्ण भविष्यत, भविष्यमा पनि त्यो काम अधुरै रहेको हुनेछ, पुरा भएको हुने छैन भन्ने, र भविष्यमा कुनै निश्चित समयमा त्यो काम भइसकेको हुनेछ भन्ने जनाउने चाहिँ पूर्ण भविष्यत हुन्छ। अब सामान्य भविष्यतमा धातुमा दिएको हुन्छ धातु, त्यो धातुमा जे यो यी रूपहरू जोड्नुपर्छ। अब यहाँ के छ भने सामान्य वर्तमान र सामान्य भविष्यतमा अलिकति फरक छ मात्रै, यो पछाडिको रूप चाहिँ सबै एउटै छ वर्तमानको, यो ने मात्रै बढी छ। सामान्य भविष्यतमा वर्तमान सामान्य वर्तमानको जानिसकेपछि त्यही सामान्य वर्तमानमा ने थपिदिएपछि धातु पछाडि लगत्तै ने थपिदिने हो भने सामान्य भविष्यत हुन्छ। जस्तै छौँ, छस, छौ यस्ता चाहिँ वर्तमानमा हामीले हेरेका छौँ सामान्य वर्तमानमा भने त्यसैमा ने थपेको छ। यहाँ यो नेलाई अगाडि छुट्टै राखेर या त्यही वर्तमानको अगाडिको सारिदिएको भए पनि हुन्थ्यो, त्यसरी राख्न पनि सकिन्छ फर्मुला बनाउँदा। तर मैले यहाँ सबैमा ने लेखेको छु, तर अपूर्ण पूर्णमा चाहिँ यहाँ लामो हुने र बोर्डमा नआँट्ने भएकाले ने छुट्टै राखिदिरहेको छु, ती सबैमा त्यो ने जोडिन्छ। यहाँ पनि सबैमा छ, वर्तमानमा भन्दा फरक यहाँ ने थपिन्छ भविष्यतमा, यहाँ ने आयो यी सबैमा। सामान्य वर्तमान र सामान्य भविष्यतमा त्यति फरक देखिन्छ यहाँ क्रियापदको रूपमा। अब जस्तै विद्यार्थीहरू सफल हु छ सामान्य भविष्यत, अब हु धातुमा हु, अब यहाँ ने सबैमा लाग्छ, मैले अघि भने ने भइहाल्यो। अनि विद्यार्थीहरू भनेपछि बहुवचन हुन्छ छन्, यहाँ ने छन् अघि नै मैले डाइरेक्ट लेखिदिरहेको छु छन्, ने छन् नै डाइरेक्ट लेखे पनि भयो। यहाँ अगाडि नै फर्मुलामा ने बनाएर कमन लिएको भए पनि हुन्थ्यो, कमन गरेको भए पनि, तर डाइरेक्ट छुट्टै नै राखिदिएको छु, त्यसकारण ने छन् हुनेछन्। त्यस्तै अपूर्ण भविष्यतमा तैदै वा तोदो, अपूर्ण भनिसकेपछि जुनसुकै कालमा पनि अपूर्णमा तैदै लाग्छ, मैले अघि भनेको थिएँ। हु र हुनेमा एउटा जोड्ने, तैदै पछाडि तोदो पछाडि यो हु वा हुने, जस्तै हुनेछु, हुनेछौँ, हुनेछस्, हुनेछौ, अनि हुनु हुनेछ, अनि हुनेछ, हुनेछे, हुनेछिन्, हुनेछौ, हुनेछन् हुन्छ। यो हु सबैमा लाग्छ अनि हुने चाहिँ सबैमा लाग्छ। अनि हु चाहिँ तपाईँ आयो भने हुनुहुने हुन्छ, एउटामा हो यो त, यसमा चाहिँ हु लाग्छ, अरूमा हुने लाग्छ। जस्तै कि अब यहाँ हेर्ने, जस्तै बहिनी खाना पकाऊ, पकाउमा पकाऊ अनि तैमा वा दैमध्ये दै, पकाउँदै चन्द्रबिन्दु लाग्यो। अनि हुने सबैमा लाग्ने भइगयो तपाईँ बाहेक। अनि अब छे, हुने छे, बहिनी भएपछि स्त्रीलिङ्गी छे, बहिनी खाना पकाउँदै हुनेछ वा बहिनी खाना पकाउँदै हुने छिन्, त्यो बनाउन सकिन्छ यसरी। त्यस्तै पूर्ण भविष्यतमा एको एका एकी वा नु भएको मध्ये एउटा राख्ने, यो एको एका एकी र नु भएको अघिको हामीले वर्तमान र भूतमा पनि यसरी नै राखेका छौँ पूर्णमा। अनि हुने सबैमा आउँछ, जस्तै तपाईँ मन्त्री नु भएको भनेपछि धातुमा हु धातु, यहाँ वन धातु छ, बन्नु, वन धातुमा नु भएको जोड्दा बन्नु भएको। अनि हुने सबैमा आउँछ हुने, अनि छ, तपाईँ मन्त्री बन्नुभएको हुनेछ। यसरी बन्नुभएको हुने यो सबैमा आयो। छु छौ छस् यो वर्तमानकै रूप छ ट्याक्कै। अब यहाँ हुने, यहाँ पनि हुने, यहाँ ने, यही छ। यसरी यो नेको रूप प्राय सबैमा देखिन्छ। भविष्यत भनेपछि नेको रूप सम्झिनु पर्यो, अपूर्ण भनेपछि तैदै सम्झिनु पर्यो, पूर्ण भनेपछि एको एका एकी नु भएको सम्झिनु पर्यो। यसरी छुट्याउन सकिन्छ। र सामान्य भनेपछि चाहिँ धातुमा डाइरेक्ट त्यो कालका रूपहरू जोड्ने मिल्छ। सामान्य रूपमा यो फर्मुला यी अप्सन दिएका मध्ये कुनै एउटा छानेर कुन अगाडि कर्ता के छ त्यसअनुसार मिलाउँदै जाने, एउटा न एउटामा मिल्छ, त्यही राख्नुपर्छ। यसरी मिलाउने अभ्यास गरी हेर्नुपर्छ, गर्दाखेरि यो बुझिन्छ। सर र पहिले हेर्दा जानिँदैन, गर्दै जाँदा बुझिन्छ, सजिलो छ। यो फर्मुला लाएर गर्नुभयो भने परीक्षामा सजिलै मिलाउन सकिन्छ। धन्यवाद।